महानुभावहरू, हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ विभिन्न मिडियामा। दर्शक महानुभावहरू, आज हामी माझ हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 11 का हाम्रा अग्रज व्यक्तित्व अरुण सर, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
सङ्गठन विस्तार गर्दै गर्नु भएको अवस्था छ र सङ्गठन कसरी विस्तार गर्दै हुन्छ हजुरहरूको कार्यक्षेत्रमा?
टोल गठन गर्दै हिँड्दैछौँ होइन। अब यो टोल गठन भइसकेपछि चाहिँ अब वडा पनि गठन गर्छौँ। त्यसरी नै हामी हिँडिरहेको छौँ। अनि प्रचार प्रसारमा अलिकति नयाँ भएकोले गर्दा अहिले हाम्रो यो अन्जुलीभित्रको माटो भन्ने कुरा चाहिँ चुनाव चिन्ह चाहिँ प्रचार प्रसार गरिरहेको छौँ। र अब व्यापक रूपमा त तपाईँको अब यो पोस्टिङ उयो के अरे यो पनि गर्नेवाला छौँ हामी।
जुन ढङ्गले एउटा चाहिँ सङ्गठन विस्तारहरू भइरहेको अवस्था छ अहिले, र सङ्गठन विस्तारहरू भइरहँदाखेरि नेपालको राजनीतिक घटनाक्रमहरू पनि अगाडि बढिरहेको अवस्थामा, विभिन्न पार्टीहरू मर्ज भइरहेको अवस्थामा पक्कै पनि चुनावमा निकै नै रसाकसी होला जस्तो पनि देखिन्छ। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
हो, यो तपाईँको अहिलेको अब यो जेनजी आन्दोलनको पश्चात तपाईँको देशको राजनीतिक एउटा मोड चाहिँ कतातिर जाने हो भन्नेमा मानिसहरू होइन, राजनीतिक पार्टीहरू पनि चाहिँ सचेत नागरिकहरू पनि चाहिँ तपाईँको एकदम चिन्तित देखिन्छ। अब देश कता जाने हो भन्ने कुरामा पनि त्यसरी त्यसो भएको हुनाले यो देशलाई बचाउन पर्छ, यो देश हाम्रो हो, पहिला देश बचाऊ त्यस पछाडि मात्रै अब तेरा मेरा भन्ने कुराहरू हुन्छ होइन भनेर चाहिँ रसाकसी भइरहेको छ। त्यस अवस्थामा अब यो हाम्रो श्रम संस्कृति पार्टीले देशव्यापी रूपमा चाहिँ देश दौडा गरिराख्नु भएको छ मेयर हाम्रो पार्टीका केन्द्रीय अध्यक्षज्यूले। र हामी पनि यहाँ आफ्नो क्षेत्रमा स्थानीय तहमा हामी आफ्नो प्रकारले जहाँ चाहिँ तपाईँको या श्रम संस्कृति पार्टीको जन्म उर्वर ठाउँ धरानमा हामी पनि पूर्ण रूपमा चाहिँ लागि परेर घर घरमा चाहिँ हामीले श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हमा मत माग्दै सम्पूर्ण माटोमय बनाउने दृष्टिकोणले हामी लागिरहेछौँ।
अब यहाँ श्रम संस्कृति पार्टीको विशेष गरी अहिले यो सङ्गठन विस्तारकै क्रममा हुनुहुन्छ। अब कतिपय कुराहरू जनतामा प्रस्तुत गर्ने एजेन्डाहरू, जनतामा जानुपर्ने कुराहरू लिएर खासै गएको देखिँदैन। अहिले तत्काल चाहिँ सङ्गठन विस्तारकै तीव्र गति छ, चुनाव पनि आइसकेको छ। अब सङ्गठन विस्तार गरिरहँदाखेरि यहाँहरूले जनतामा लाने एजेन्डाहरू चाहिँ के के लिएर जानुहुँदैछ अहिले?
अब यो हाम्रो चुनावी एजेन्डाहरू भनेको चाहिँ अब अहिले जुन मेयर साहबले तयार गर्नुभएको छ, अहिले हाम्रो हातमा परेको छैन। अब हामी त्यसलाई अध्ययन गरेर कुनै समय चाहिँ हजुरहरूको उसबाट माध्यमबाट भनौँला। पहिलो मलाई लागेको चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ अब एजेन्डा अब यो देशलाई बचाउने नै होइन पर्छ, यो देश हाम्रो हो भन्ने नै हुन्छ। र यो देशभित्र बसोबास गर्नेहरूको जनताहरूको होइन माग के हो, त्यो माग नै यो पार्टीको एजेन्डा हुन्छ जस्तो मलाई लाग्छ। किनभने जे समस्या छ उहाँहरूको त्यही एजेन्डा चाहिँ बन्छ। किनभने हिजो स्थानीय तहमा पनि यहाँको एजेन्डा के हो त भन्दा समस्या यहाँको ठुलो खानेपानीको समस्या थियो र मेयर साहबले त्यो समस्या चाहिँ जनताले सबैले उठाएको एजेन्डा भनेको चाहिँ समस्या भनेको चाहिँ पानी, खानेपानी नै भएको हुनाले त्यसलाई समाधान गर्नुको लागि सबैभन्दा पहिलो उहाँ निर्वाचित भएर आइसकेपछि उहाँले त्यही एजेन्डालाई चाहिँ पुरा गर्नुभयो धरानमा होइन। त्यसरी मलाई लाग्छ यो देशको समस्या के हो होइन, अब तपाईँको मलाई लाग्छ तपाईँको सीमा सुरक्षाको कुराहरू होला होइन, गरिबी निवारणको कुराहरू होला, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको कुराहरू होला, तपाईँको यो देशमा विदेशीहरूको आँखा जुन लागेको छ त्यसलाई चाहिँ कसरी त्यो गर्ने भन्ने कुरा त्यही एजेन्डा होला जस्तो मलाई लाग्छ। तर एकपल्ट मैले अध्ययन गर्नु पाएको छैन, अध्ययन गरेपछि फेरि हजुरहरूलाई।
अब यहाँ एउटा पुरानो राजनीतिक दल आबद्ध व्यक्ति भएको थियो कुनै एक समयमा, अहिले नयाँ शक्ति श्रम संस्कृति पार्टीमा आउनुभएको छ। यहाँको जुन वितृष्ण कुराहरू थिए जो चाहिँ पुरानो पार्टीहरूमा थिए, अहिले त्यो सन्तुष्टको कुराहरू चाहिँ श्रम संस्कृति पार्टीमा आएर के के कुराहरू प्राप्त गर्नुभएको छ यहाँले?
अहिले त हेर्नुहोस्, यो अब अहिले तपाईँको बामे सर्ने उसमै छ होइन यो श्रम संस्कृति पार्टी। अब के पायो धरान अहिले धरानले भन्ने, अब उहाँ मेयर भएर आइसकेपछि के पाएछ त धरानले, र मैले उहाँलाई सघाउँदै गर्दा के पाएँ त भन्ने कुरामा अब यहाँ समग्र रूपमा एउटा व्यक्तिले के पायो भन्ने कुरा होइन, यो धरानवासी, सम्पूर्ण धरानवासीले के पाए त मेयर साहबलाई चाहिँ हामीले पाइसकेपछि भन्ने कुरामा हामीले धेरै कुराहरू चाहिँ पाएको छौँ। हिजोको धरान अहिले छैन, धरानको मुहार अहिले धेरै फेरिएको छ। अब यसो भन्दै गर्दाखेरि अब हामीले चाहिँ गऱ्यौँ न भन्ने होला विरोधीहरू साथीहरूको, अब विरोधी त के भन्ने उहाँहरूलाई होइन, उहाँहरू पनि एउटा देशै बनाउँछु भनेर आउनु भएको पार्टीहरू होला। तर उहाँहरूले गरेको काम र अहिले मेयर साहबले गरेको काम धरानमा धेरै छ। अब यही तपाईँको 42-43 किलोमिटरबाट तपाईँको खानेपानीको व्यवस्थाको लागि धरानलाई थोरै मात्र मात्रा भन्यो रात दिउँ भनेर उहाँले यत्रो दुःख गरेर जानुभयो होइन। उहाँलाई सम्पूर्ण देश विदेशबाट सहयोग गरेर तपाईँको आर्थिक भौतिक सहयोग गरेर उहाँको योजनालाई चाहिँ सफल पारिदिनु भयो होइन। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु बाहिरकोहरूलाई। र उहाँले आफ्नो एजेन्डा पुरा गर्नुभयो। तर योभन्दा अगाडिको चाहिँ पार्टीका चाहिँ पार्टीले चाहिँ यहाँ जितेर पार्टीका चाहिँ नेतृत्वहरू त आउनु भएको थियो नि त, र अहिलेसम्म उहाँहरूले बोलेका कुराहरू चाहिँ पुर्याउनु भएको छ जस्तो मलाई लागेन। र उहाँले चाहिँ जो कुर्सीमा बस्नुभयो उहाँले आफ्नो चाहिँ पद उयो लिनुभयो, पदभार लिनु भइसकेपछि उहाँको दौडा चाहिँ खालि खोला खाल्ची पानी कसरी ल्याएर पानी कसरी पानी कसरी यही मात्रै उहाँको एजेन्डै मात्रै उहाँ चाहिँ एकदम चिन्तित हुन कुदिराख्नु भयो। त्यो नै भोलि गएर चाहिँ फेरि श्रम संस्कृति पार्टीको चाहिँ हामीहरूले चाहिँ माथि सरकार बनाउन सक्यौँ भने र उहाँलाई पुर्याउन सक्यौँ होइन भने चाहिँ उहाँले पहिलो एजेन्डा चाहिँ जनताको समस्या के हो भन्ने कुरालाई नै एजेन्डा बनाएर त्यो एजेन्डामाथि चाहिँ उहाँहरूले चाहिँ कार्यान्वयन गर्छन्, यो चाहिँ कामहरू गर्छन् भन्ने हामीलाई लागेको छ।
भने यो कुरामा यहाँ चाहिँ एकदम विश्वस्त हुनुहुन्छ, त्यस कारणले आशावादी पनि हुनुहुन्छ होइन।
एकदम विशेष। हजुर, म धेरै आशावादी।
अब राजनीतिक कुरा, राजनीतिक गर्ने व्यक्तिले एउटा आलोचनाको कुरा पनि हुन्छन्, चाहे सकारात्मक कुराहरू गरून् चाहे नकारात्मक कुराहरू गरून्, यो आलोचना सहने बानी हुनुपर्छ, एउटा राजनीति गर्ने नेतामा त्यो गुण हुनुपर्छ भन्ने कुराहरू सुनिन्छ। अब यो हिसाबले हेर्दाखेरि यहाँको जुन सङ्गठन तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ र धेरैजसो सङ्गठनभित्र पनि पुरानो पार्टी अथवा पुरानो दल छोडेर आएका व्यक्तिहरू हुनुहुन्छ र राजनीतिक स्कुलिङको अभावको कारणले सङ्गठनभित्र पनि केही व्यक्तिहरू विदेशमा छन् भन्ने कुराहरू सुनिन्छ, त्यो सत्य हो?
हजुर हजुर, यो हुनसक्छ, किनभने अब यो नयाँ पार्टी भयो, अहिले तपाईँको यो पार्टीको विषयमा होइन कतिपय अब श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूलाई तपाईँको स्कुलिङ यो छैन अहिले होइन, यो प्रशिक्षणहरू छैन के हो भनेर त्यो भएकोलाई त्यस्तो हुन पनि सक्छ। तर यसलाई ठुलो रूपमा चाहिँ इस्यु गर्नु हुँदैन, किनभने यो बुझ्ने क्रममा छ, अहिले बामे सर्दैछन्, हिँड्ने क्रममा छ होइन। त्यसले गर्दाखेरि उसको जुन छ एउटा चाहिँ तपाईँको टार्गेट होइन, उसको चाहिँ लक्ष्य के हो त, त्यो लक्ष्यसम्म चाहिँ पुग्न दिनुपर्छ यो पार्टीलाई। त्यो त्यहाँसम्म पुग्न दियो भने सायद यो देशको लक्ष्य, यो देशलाई हामीले चाहेको जस्तो लक्ष्य चाहिँ हाम्रो पुरा हुन सक्छ।
अब श्रम संस्कृति पार्टीभित्र एउटा सभापति अथवा अध्यक्षज्यू के भनाइले उद्धृत गर्ने हो भने अब हाम्रो सङ्गठनभित्र कुनै नेता भन्ने हुँदैन र हाम्रो सङ्गठनभित्र श्रमदाता मात्र हुन्छ, श्रमदाताको अगुवा मात्र हुन्छ भन्ने कुरा गर्नुभएको छ उहाँले, उहाँकै भाषामा भन्दाखेरि।
हुँदैन। हजुर,
अब श्रमदाता जुन चाहिँ श्रम संस्कृति पार्टीभित्र नेता हुँदैन भन्ने श्रमदाता मात्र हुन्छन्। अब श्रमदाताहरूलाई हामीले कसरी बुझ्ने? नेताको रूपमा बुझ्ने हो कि श्रमदाताको अथवा अभियन्ताको रूपमा बुझ्ने हो कि कसरी बुझ्ने?
अब यो चाहिँ त्यो हाम्रो एउटा श्रमदाता, अगुवा श्रमदाता होइन भन्ने हुन्छ, मलाई जहाँसम्म लाग्छ। अगुवा श्रमदाता नै यो त्यो श्रमदाताहरूको चाहिँ अगुवाई उसले गर्छ। ऊ चाहिँ पार्टीहरूले भन्दाखेरि नेता हुन्छन् होइन, तर यो श्रम उसबाट हाम्रो यो श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ अगुवा श्रमदाता भनेको चाहिँ पार्टीले भनेको जस्तै, अरू पार्टीले भनेको जस्तै नेता नै हो, तर अगुवा श्रमदाता, त्यो अगुवा श्रमदाताले नेतृत्व गर्छ होइन। श्रमका चाहिँ ठाउँमा पुगेपछि नीति निर्माण गर्ने ठाउँमा पुगेपछि श्रमका नीतिहरू बनाएर बनाउने कामहरू, श्रममा लाउने कामहरू उहाँले गर्नुहुन्छ। र हामी सबै एक भएर, हामी कोही ठुलो कोही सानो हुँदैन यसमा, यो श्रम संस्कृति पार्टीमा सबै समान भएर हामी श्रम गर्ने बेलामा हामी सबै समान हौँ होइन। त अनि हामीले नीतिहरू बनाउने बेलामा त्यो ठाउँमा हाम्रो अगुवा श्रमदाताहरू गएर नीति बनाउनुहुन्छ, अगुवा श्रमदाताले बाटो देखाउनुहुन्छ। त्यही नै चाहिँ हाम्रो अरू पार्टीको जस्तो नेता र कार्यकर्ता।
अब यो सङ्गठनभित्र पनि विभिन्न संरचनाहरू जो चाहिँ पुरानै शैलीबाट गएका संरचनाहरू हुन् र त्यसरी नै फलोअप गर्दै गएको सङ्गठन हो। र यो सङ्गठनभित्र पनि कुनै व्यक्तिहरू पदीय हिसाबले लोभ लालचमा परेर आएका व्यक्तिहरू पनि हुन्छन्। त्यस कारणले पदीय हिसाब, पदीय हैसियतकै कारणले वितृष्ण भएर गएका पनि छन् भन्ने कुराहरू सुनिन्छ, वास्तवमा हो?
त्यो हुनसक्छ, त्यो त्यस्तो अब एउटा चाहिँ तपाईँको पोस्टको लोभमा होइन, पैसाको लोभमा, पद्य हिसाब किताबको भोलि म कहाँ पुग्छु भन्ने खालको लोभमा आएको व्यक्तिहरूले चाहिँ देश र जनतालाई नसोचिकन ऊ म कसरी बन्छु भन्ने खालको अरू पार्टी जस्तै, अरू पार्टीकै नेताहरू जस्तो होइन, त्यहाँ अब म माथि पुग्नको लागि मैले कुन कार्यकर्तालाई चाहिँ समाउनु, कुन नेतालाई समाउनु पर्छ भनेर यो जुन चाहिँ यो चिप्ला घस्ने कुराहरू छ नि, त्यो कुरो चाहिँ यो भित्र, यो श्रम संस्कृति पार्टीभित्र हुँदैन होइन। यसमा चाहिँ जसले गर्न सक्छ, जसले गर्दैछ उसको मूल्याङ्कन गरेर उसलाई त्यस ठाउँमा लाने चाहिँ यो पार्टीको सिद्धान्त हो। त्यसले गर्दाखेरि त्यस्ताहरू चाहिँ आफै पन्छेर गइहाल्छन्। किनभने यो हिजोको उदाहरण पनि छ, श्रमदाताहरूलाई, श्रम गर्ने श्रमिकलाई सानो भनेर हेप्ने बोल्ने गरेकै कारणले उपाध्यक्षज्यूले पनि त हात धुनु पर्यो नि त आफ्नो पार्टीबाट होइन, त्यो त देखिरहेछ नि। त्यसले गर्दाखेरि केन्द्रीय अध्यक्षज्यूले कुनैलाई पनि होच्याएको, सानो ठुलो भएर होच्याएको र कुनै पनि त्यहाँदेखि चाहिँ एउटा चाहिँ गुट बनाएर चाहिँ आफूमाथि पुग्नको लागि खेलहरू खेलेको थाहा पाउने बित्तिकै उहाँले आफ्नो कारवाही गरिहाल्नुहुन्छ।
अब यहाँनिर के छ भने जसरी श्रम संस्कृति पार्टी जो चाहिँ आफ्नै छुट्टै विधान, आफ्नै छुट्टै एजेन्डा प्रस्तुत गरेर जनताको माझमा आउने तयारी गरिरहेको छ, तर हामीले यही प्रश्न गरेर कतिपय हामीले पनि केही आलोचनाहरू खेप्नु परेको अवस्था पनि छ, जहाँ कि केन्द्रीय कार्य समितिभित्रकै पदाधिकारीहरूमाथि हामीले प्रश्न गर्दाखेरि उहाँहरूले हामीदेखि धेरै तर्केर हिँड्नुहुन्छ, किनकि राजनीतिक स्कुलिङ नभएको कारणले हामीले जुन प्रश्न गर्न चाहेको कुराहरू उत्तर दिन नसकेको हो कि भन्ने हामीले महसुस हुन्छ।
हजुर हजुर,
किनकि तपाईँको राजनीतिक स्कुलिङ नभएको कारणले, केन्द्रको स्पष्ट निर्देश नआएको कारणले पनि कतिपय श्रमदाताहरू चाहिँ भड्किएर गएको छन् भन्ने कुराहरू सुनिन्छ, यो हो?
यो हुनसक्छ, किनभने अब यो कुरालाई अलिकति तपाईँको बुझ्नु पनि पर्छ हामीले होइन। अब मैले भनिहालेँ नि, नयाँ आएको छ, नयाँलाई मान्छेहरूलाई जो जो लाटा सोझा हिजो सबैलाई यो राज्यले तपाईँको चाहिँ एउटा दबाएर राखेको के अरे दबाउँदा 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 विस्फोट भएर निक्लेको एउटा यो शक्ति हो होइन। त्यसले गर्दाखेरि त्यो विस्फोट भएर अहिले निक्लेको छ, तर अब जान्यौँ हामी जान्छौँ कसरी भन्ने कुराहरू अब एउटा हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष उहाँले मात्रै दिइराख्नु भएको छ लाइन होइन। तर त्यस्तो अब कुनै कुनै पार्टीबाट आएको मान्छेहरूमा ज्ञान होला, राजनीतिक ज्ञानहरू उनीहरूले दिएला, तर त्यहाँनिर चाहिँ केही चाहिँ स्वार्थ घुसेको खण्डमा होइन, त्यसले तहस नहस पार्टी त बनाउँछ भन्ने हिसाब किताबले त्यसले त्यस्तो भयो भने चाहिँ उहाँहरूलाई आफ्नै तरिकाले मेयर साहबले हेरेर राख्नुहुन्छ, हाम्रो अध्यक्षज्यूले। र अब यसलाई चाहिँ प्रशिक्षणको पनि खाँचो छ होइन। यो पार्टीलाई अब नगर कमिटी बनाइदिनु भएको छ, उहाँले नगर कमिटी बनाएको छ, नगर कमिटीले पनि प्रशिक्षणहरू दिएर अब हाम्रो जिल्ला कमिटी, क्षेत्र कमिटीहरू त अहिले छैन, अहिले तपाईँको बनेकै छैन होइन, प्रदेश कमिटीहरू होला। प्रशिक्षणको कमी चाहिँ भएको छ। प्रशिक्षण पाएपछि यहाँ राम्रो राम्रो मान्छेहरू पनि छन्, तर प्रशिक्षणको कमीले गर्दा त्यस्तो हुन पनि सक्छ। अब त्यो भर्खरै जन्मिँदै गरेको भने अघि मैले बामे सर्दैछ, अब बिस्तारै ताते ताते गर्दै हिँड्छन्। त्यस पछाडि जब यो चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई भैँस, यो पार्टी भैँस उसमा चाहिँ जान्छ नि, तब यो देशमा माटोमय नै हुन्छ भन्ने मलाई लागेको छ।
विश्वास लागिरहेछ होइन त?
हजुर
अब यसरी यहाँले जसरी नेपालमा फरक तरिकाबाट नयाँ शक्तिको रूपमा उदय भएको श्रम संस्कृति पार्टी, विशेष गरी केन्द्रीय अध्यक्षको भनाइअनुसार हर्कवादभित्र प्रकृति प्रविधि र संस्कृति अटाउनुपर्छ र अट्नुपर्छ भन्ने उहाँको मुख्य एजेन्डा पनि रहेको छ। तर एक हिसाबले हेर्दाखेरि अहिले जुन पछिल्लो समयमा केन्द्रीय उपाध्यक्ष दुईजना हुन्, उहाँ स्वतः निलम्बनमा पर्नुभयो, उहाँले कारबाही पनि गर्नुभयो।
हजुर हजुर हजुर
तर यो विशेष कुराहरूलाई, यी कुराहरू हेर्दाखेरि केन्द्रीय कार्य समितिको निर्णय बिना नै यो गरियो, फेसबुकबाटै नियुक्त पनि गरियो, फेसबुकबाटै उहाँलाई चाहिँ कारबाही गरियो भन्ने कुरा हो।
हजुर।
सङ्गठनभित्र चाहिँ यस्तो कुराहरू कतिको छलफल हुन्छ?
सङ्गठनभित्र यो कुराहरू छलफल हुनुपर्छ होइन। अब अहिले तपाईँको केन्द्रीय सदस्यहरू माथि हुनुहुन्छ, सबैतिरबाट केन्द्रीय सदस्यहरू गइराख्नु भएको छ केन्द्रमा होइन, सबै जिल्लाबाट नगरहरूबाट अनि यसरी गइराख्नु भएको छ। यो छलफल चाहिँ हुन्छ, यो कुनै पनि दलमा तपाईँको छलफल हुन्छ। तर अहिलेको अवस्थामा के छ भने जुन यो एउटा तपाईँको चाहिँ हाम्रो यो पार्टी कसरी गइरहेछ भन्दा एउटा तपाईँको कम्युनिजम हिसाब किताबले चाहिँ देखिन्छ भएको होइन। त्यसले गर्दाखेरि यसमा अब अरू सदस्यहरूसँग पनि उहाँको सदस्यहरूलाई सोधेर एउटा समिति बनाएर गर्ने नै हो। तर उहाँलाई सबैले तपाईँ नै हो होइन, तपाईँले नै यहाँनिर चाहिँ एउटा डिक्टेटरसिप चाहिँ तपाईँको गर्नुपर्छ, लागू गर्नुपर्छ। किनभने यसलाई खुल्ला छोड्यो, पार्टी खुल्ला छोड्यो भने यो पार्टी फेरि तपाईँको केही वर्षपछि ध्वस्त हुन्छ। त्यसले गर्दा यसलाई कब्जा गर्ने एउटा लगम छ नि, त्यो लगम चाहिँ एउटा स्वच्छ सफा हृदय भएको मान्छे जस्तो हर्क साम्पाङ जस्तो मान्छे, उहाँकै हातमा चाहिँ यो बाघ, यो के भन्छ त्यसलाई, लगम चाहिँ दिनुपर्छ। लगम खुल्ला गरेर छोडिदियो भने फेरि यो अर्को पार्टीहरू जस्तो हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँले जुन हर्कवादमा हर्क साम्पाङको निर्णय नै अन्तिम निर्णय रहनेछ, कुनै पनि कार्य समितिभित्र छलफल गर्नु जरुरी छैन, मतलब केन्द्रीय कार्य समितिभित्र पनि यो कुराहरू छलफलको जरुरी छैन भन्ने खोज्नुभएको।
छैन भन्दा पनि तपाईँको उहाँ जतिको चाहिँ तपाईँको क्यापेसिटी भएको मान्छे, राजनीतिक होइन, सबै कुरो बुझाएको मान्छे, सदस्यहरू त्यहाँ पुग्नुभयो भने एउटा निर्णय गर्ने क्षमता भएको मान्छे, सही निर्णय गर्ने क्षमता भएको मान्छे, सही भिजन भएको मान्छे पुग्नुभयो भने उहाँहरू बसेर निर्णय गर्दाखेरि हुन्छ। तर अहिले त्यस्तो खालको नदेखेकोले गर्दाखेरि होइन, अघि तपाईँहरूले भनिहाल्नुभयो एउटा चाहिँ केन्द्रीय सदस्यले केही जवाब पनि हामीले गरेको दिनु भएन भन्नुभयो, त्यो हुनसक्छ विचारहरू।
अब यहाँ
अब अहिले नयाँ पार्टी छ, नयाँ कुरो छ, अब नयाँ, अब यहाँ हृदयमा विचार छ होइन, लड्न मन लागेको छ होइन, युद्ध गर्नु मन लागेको छ, तर हातमा हतियार छैन, गोलीबार छैन, कसरी युद्ध लड्छ होइन। त्यही कारण त्यो भनेको चाहिँ अहिलेको गोलीबार हात हतियार भनेको चाहिँ त्यो चाहिँ यो भावनाबाट है, वाक शक्ति हुनु पऱ्यो क्या। वाक शक्ति नभएकोले गर्दाखेरि सबैले तपाईँ नै हो हाम्रो चाहिँ भनेर मेयर साहबलाई दिनुभएकोले गर्दा उहाँले एकलोटी निर्णय गर्नु पाउनुहुन्छ र यसले गर्नु पनि पर्छ। यस्तो भएन भने चाहिँ फेरि पार्टी पुरानै पार्टीहरूको जस्तो हालत हुन्छ भन्ने मलाई लाग्छ।
अब सङ्गठनप्रति यति धेरै कामले चिनिएको श्रम संस्कृति पार्टी, कामले व्यापक रूपमा प्रचार प्रसार भएको, काम देखिएको पार्टी, अब यो सङ्गठनभित्र ती त्यस्ता व्यक्तिहरू, असन्तुष्ट व्यक्तिहरूलाई समेट्नका लागि सङ्गठनभित्र के के कुराहरू छलफल हुँदैछ?
हजुर, त्यो त अब यस्तो हो, त्यो हामीले कसैलाई पनि त्यसरी गर्न हुँदैन होइन। यहाँ त्यो धेरै त्यागी त्यागी मान्छेहरू छन्, म हेर्दैछु, तर बिस्तारो बिस्तारो मेयर साहबले ल्याउनु हुँदैछ, उहाँहरूलाई ठाउँ साथमा साथमा ल्याउनु हुँदैछ। अति नै राम्रो यो हेर्नुहोस् कुरो हो। त्यसले गर्दाखेरि यो पार्टी फुट्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो जुट्छ, यो जुटाउने नै पार्टी, यसको जुटेरै जानुपर्छ भन्ने हो। त्यसले गर्दा केही नबुझेर केही तपाईँको एउटा चिया गफमा एउटा चियामा अलिकति चिनी बढी भयो, एउटा कम भयो भनेर गाली त्यो प्रकारले चाहिँ यो छुटेकोहरू छ होइन। तर उहाँहरूसँग चाहिँ त्यो खास हाम्रो टार्गेट चाहिँ के हो होइन, हामी कहाँ पुग्न चाहिरहेको छौँ, यो देशलाई कता लान चाहिरहेको छौँ भन्ने जुन विचार भएको छ नि, उहाँहरूले चाहिँ यो देश चाहिँ म यहाँ पुऱ्याउँछु, भन्ने चाहिँ उसको टार्गेट हुन्छ र हामी त्यहाँ मात्रै हेरिरहेको छौँ, त्यहाँ कसरी पुऱ्याउन सकिन्छ भनेर। तर अब बिचमा साथीभाइहरू त्यस्तो पनि होला कि केही अब अलिकति नबुझेको कारणले छिटै चाहिँ गरिहाल्नु यस्तो प्रकारले भन्ने, छिटै म त्यहाँ पुगिहाल्नु भन्ने होला। त्यस्तोमा चाहिँ त्यस्तो कि कसैको रिसले होइन, कसैको रिसले, कसै साथीहरूकै मन नपरेको रिसले, छाला मन नपरेको रिसले होला होइन, कसैको गाला मन नपरेको रिसले होला। अनि त्यस्तो प्रकारको चाहिँ भइरहेछ। अब त्यस्तो साथीहरूले चाहिँ फेरि आउनुपर्छ यहीँ, भोलि आउने ठाउँ त यही हो। यो देश बनाउनुपर्छ र यो देशमा सबैले बन्नुपर्छ होइन, यो देशमा सबै हाँस्नु पाउनुपर्छ भन्ने कुरो हो भने चाहिँ पथ चाहिँ यही एउटा पथ हो, अर्को पथ
अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नेपालमा है।
त्यति हो। तर एक दिन आउँछन् उहाँहरू, सबै आउँछन् होइन। हाम्रो त्यो जाने गन्तव्य भनेको त्यही हो, त्यो गन्तव्यमा हामी पुग्छौँ।
मेयर हर्क साम्पाङकै निर्देशनमा उहाँकै हरेक निर्णयमा अहिले पार्टी चलिरहेको अवस्था छ वर्तमान अवस्थामा। यसले पार्टीलाई नेतृत्वको निर्णय या तपाईँको लोकतान्त्रिक व्यवस्थाको निर्णय कतातिर निर्देशित गर्छ?
यसले तपाईँको लोकतान्त्रिक अभ्यास त अब यो चुनावी उसमा जाँदाखेरि त अब सुन्दर पक्ष त यही भइगयो लोकतन्त्रको होइन, एउटा चुनाव गरेर जनताले चुन्न पाउनुपर्छ भन्ने नै हो। तर अब अहिलेको सवालमा यो पार्टी नयाँ भएकोले गर्दाखेरि र त्यो क्षमता र निर्णय गर्ने क्षमता नभएकोले गर्दाखेरि अर्को दलसँग तपाईँको प्रतिस्पर्धा गर्दाखेरि के गर्नुपर्छ भन्ने निर्णय नभएको अहिले त्यो त्यतिसम्म चाहिँ अहिले उहाँ प्रशिक्षण नपाइसकेको हाम्रो चाहिँ सदस्यहरूले, त्यही कारणले गर्दाखेरि पनि अहिले उहाँले एकल निर्णय गर्नु परेको छ। नत्र नगर छ, नगरले आफ्नो निर्णय गर्छ होइन, क्षेत्र छ, क्षेत्रले आफ्नो निर्णय गर्छ होइन, र त्यो सबैलाई हेरेर केन्द्रले निर्णय गर्ने हो होइन। तर त्यो अहिले यहाँनिर चाहिँ हाम्रो यो संरचनाहरू अहिलेमा चाहिँ अलिकति कमी कमजोरी भएकोले गर्दाखेरि अब त्यो कुरालाई मिलाउँदै जाँदैछन् साथीहरू। अब सबै अब अहिले भन्यो त भूभो एक्सहरू बढी छन्, बिचरा सोझा साझा छन् होइन, राजनीतिक जानेका छैन र अब अहिले सिक्ने क्रममा चाहिँ उहाँहरू हुनुहुन्छ। पछि यो तपाईँको हामीहरूले यो देशमा चाहिँ यो देशको चाहिँ सत्ता चाहिँ हाम्रो सरकार चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले बनाउनु सक्यो, यसपालि बनाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा हो। बन्यो भने यो श्रम संस्कृति पार्टीले भोलि यहाँनिर 20औँ वर्षसम्म कसैलाई यहाँनिर अगाडि आउनु दिनेवाला छैन। उनीहरूले एउटा राम्रो लाइन लिएर राम्रो नेपाल बनाएर अनि हाम्रो नेपाल चाहिँ हामीलाई फेरि दिन्छ भन्ने हामीलाई लागेको छ।
यहाँले महत्त्वपूर्ण विचार र संवाद उपलब्ध गराइदिनु भयो हामीलाई, यसको लागि विशेष धन्यवाद दिँदै तपाईँका शुभचिन्तक महानुभावहरूलाई आफ्नो केही छुटेका भनाइहरू।
अब म अहिले यो फ्रेमबाट, यो मिडियाबाट मलाई हेरिराख्नुहुने, विदेशमा बस्नुहुने नेपाली दाजुभाइ, आमा बाबु दाजुभाइ दिदीबहिनीहरू र धरान यो नेपालभरि नै बसिराख्नुहुने सम्पूर्ण चाहिँ मलाई हेरिराख्नु, मलाई बुझिराख्नु, देखिराख्नु भएको, मेरो सुनिराख्नु, मलाई सुनिराख्नु हुनेहरूले उनीहरूलाई म के भन्छु भने यसपालि यो फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा हाम्रो अन्जुलीभरिको माटो चुनाव चिन्हमा मतदान गरेर श्रम संस्कृति पार्टीलाई एकपल्ट यो देशको चाहिँ बागडोर, यो देशको सरकार बनाउने मौका दिनुहोस् र यो देश एकपल्ट यो श्रम संस्कृति पार्टीले यहाँनिर सरकार बनाइसकेपछि यहाँनिर एउटा यहाँको चाहिँ नीति निर्माण गर्ने थलोसम्म पुगिन्छ होइन। अब त्यसको विधान, अब हाम्रो पार्टीको विधान आउनु बाँकी छ, त्यो पार्टीको विधानहरू हेर्नुहोला र हामीलाई सहयोग गर्नुहोस्। हाम्रा चाहिँ श्रम पिता हर्क साम्पाङ दाजुलाई हामीले त्यो थलोसम्म पुर्याउन सकौँ, पुर्याउनु सबैले बल गरौँ, घर घरबाट हर्क साम्पाङ निक्ल्यौँ र हामीले चाहिँ भनेको जस्तो नीतिहरू यहाँनिर चाहिँ हामी बनाउँ, बनाउनु ठाउँमा पुऱ्याउँ अनि हाम्रा चाहिँ इच्छाहरू, आकाङ्क्षाहरू यो देशलाई बनाउने, यो देशलाई बचाउने, यो देशको चाहिँ सम्पूर्ण आर्थिकदेखि लिएर तपाईँको सीमा रक्षाका कुराहरू सम्पूर्ण चाहिँ एउटा चाहिँ नेपाललाई सुहाउँदो, नेपालको माटोलाई सुहाउँदो चाहिँ एउटा कानुन बनाउने थलोसम्म सबै मिलेर पुऱ्याउँ भन्दै यहाँहरूसँग म अनुरोध पनि गर्दै यो आज तपाईँको यो फ्रेममा मलाई यो बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् धन्यवाद।
हुन्छ, हवस् त, धन्यवाद यहाँलाई।